गर्ने, इँटा फेरेर कमिसन खाने अनि किसानहरूको भाषण गर्दै हिँड्ने भक्तपुर जनताले सधैँ पत्याउँछन्। अनि अलिअलि भएको जमिन पनि प्लानिङ गरेर इँटा पाकेदेखि सारा किसानहरूलाई ठग्ने पार्टी अनि किसानको पार्टी हुन्छ। सधैँ पत्याउला त्यो कुरा मान्छेले। मजदुरको पार्टी भन्ने म उद्योग मन्त्री भएको बेलामा भक्तपुर औद्योगिक क्षेत्रभित्र बजेट हालियो। देशका 11 उद्योगभित्र मैले 75 करोड बजेट छुट्याएँ। यहाँ नालीको व्यवस्थापन गरिन्थ्यो, सबै ठाउँमा काम भयो, यहीँ काम भएन, नक्सा पास दिएन। किन भन्दा भक्तपुर औद्योगिक क्षेत्रमा हामी काम दिँदैनौँ, औद्योगिक क्षेत्र सार्नुपर्छ। नेपाल मजदुर किसान पार्टीले इँटा भट्टा बाहेक कुनै एउटा उद्योग चलाएको छ? अनि हामीले चलाएको उद्योग औद्योगिक क्षेत्र हटाउने अनि मजदुरको पार्टी हुने, यी पत्याउँछ अब जनताले तिमीलाई किसान र मजदुरको नारा। यो कुरा तपाईँहरूले उठाउनु पर्ने हो कि होइन? विकास गरेछ, सफा गरेछ, सफा गरेछ। हनुमन्ते नदी सोम कमरेड पूर्व मेयर यहाँ हुनुहुन्छ, ब्रह्माणीसँग सफा छ, अहिले पनि लुगा धुन्छन् ब्रह्माणीभन्दा माथिको मान्छे हनुमन्तीमा, अहिले पनि नुहाउँछन्, अहिले पनि यात्रुहरू तिर्खा परिआए केही पानी पाएन भने हजुरले खान्छन्। भक्तपुर नगरपालिका भित्र छिरेपछि हनुमन्ते नदी सबभन्दा फोहोर नदीमा परिणत भएको छ। हिजो जर्मन प्रोजेक्टले अनुदानमा दिएका सडकहरूमा इँटा छापिएको छ। 70 सालको निर्वाचनमा मैले यही तहको भाषण 10 ठाउँमा गरे पछाडि अहिले ढुङ्गा छाप्ने काम भएको छ। त्यो पनि नगरपालिकाले होइन, सहरी विकास मन्त्रालयबाट हामीले बजेट छुट्याएर ढुङ्गा छाप्ने बजेट छुट्याएपछि आज ढुङ्गा छाप्न थालेको हो। कुनै नेमकीबाले ढुङ्गा छापेको होइन, यसमा कोही भ्रममा पर्न आवश्यक छैन। यति कुरा हामीले जनताले बुझाउन सकेका छैनौँ। मठ मन्दिर निर्माणको कुरा हामी भौतिकवादी भन्छ, आध्यात्मिकवादमा हामी विश्वास गर्दैनौँ भन्छ। अनि उसको बजेटको महत्त्वपूर्ण अंश कहाँ छ भन्दा मन्दिर बनाउनेमा छ। अनि हाम्रो भगवानै उग्र भयो कि भन्नुहुन्छ महेन्द्र महासी। अनि पापीहरूले मन्दिर बनाएपछि उग्र हुँदैन त भगवान्? आध्यात्मवादी र धार्मिक चेतना भएकाले बनाउँदा भगवान् शान्त होला। जब पापीहरूले मन्दिर बनाएर मन्दिरबाट देशी विदेशीबाट रकम असुलेर एउटा डोजर बनाएको अथवा जेसिबी बनाएको 27 लाखको बिल बनाएर खान्छ भने अनि त्यो भगवान् उग्र नभएर शान्त हुन्छ त? त्यही भएर यो भगवान्लाई शान्त बनाउने दायित्व पनि तपाईँहरूको हो। यो कुरा पनि हामीले जुन ढङ्गले उठाउनु पर्ने उठाउन सकेका छैनौँ। विकास हामीले गरे भन्छ। हनुमन्ते कोरिडोरलाई 2 अर्ब बजेट छुट्यायो, लोकल थलीबाट एउटा खण्ड सुरु गर्ने, च्यामासिङबाट एउटा खण्ड सुरु गर्ने भनेको च्यामासिङदेखि सल्लाहगाईसम्म आउनु भने त खबरदार, हनुमन्ते सफाइ पनि नल्याउनुहोस्, कोरिडोर पनि नबनाउनुहोस् भनेर हाम्रो वासुदेव थापाजी हुनुहुन्थ्यो संयोजक, सुनिल प्रजापतिजीले फोन गरेर भन्नुभयो प्रतिरोध हुन सक्छ अरे। हनुमन्ते सफाइको अभियान लिएर आउँदा प्रतिरोध गर्छु भन्ने मेयर यहाँबाट जिताछ त अनि सफाइ हुन्छ? हनुमन्ते कोरिडोर बनाउँछु भन्दा प्रतिरोध हुन्छ भन्ने मेयर यहाँबाट जिताछ सफा हुन्छ? अनि खोपाबाट उत्पादित इन्जिनियरहरूले डिजाइन गरेको पुल बनेको छ। बर्खा लाग्यो कि अहिले जहाँ जहाँ हामीले कोरिडोर बनायो, तटबन्ध बनायो, त्यहाँ काहीँ पनि डुबेन। 58 वर्ष पछाडि सबभन्दा ठुलो पानी आउँदा बालेन सिटी धेरै ठाउँमा डुब्यो, भक्तपुरको मध्यपुर र सूर्यविनायक सिटी खासै डुबेन। भक्तपुर सिटी डुब्यो, नेमकिपा सिटी, किनभने उसले कोरिडोर बनाउन दिएन, उसले पुल भद्रगोसो बनायो, उसले यहाँ राजनीति गरेर विकास गरेन, त्यही भएर सारा डुबानको क्षेत्र यहाँ बन्न गयो। नेपाल मजदुर किसान पार्टीले यो सानो नगरपालिकामा प्रतिपक्षविहीन राज्य चलाउन चाहन्छ। शेख हसिनाको विरुद्ध त्यहाँका विद्यार्थीहरूले राज्यले जुन तहको विद्यार्थीहरूलाई र त्यहाँका राज्यबाट प्राप्त हुने असङ्ख्य रोजगारीका अवसरहरूलाई जुन कोटा सिस्टम कायम गरेको थियो त्यो अन्यायपूर्ण भयो भनेर आन्दोलन गरे र मलाई लाग्छ शेख हसिना कल्पना नगरेको एउटा ठाउँमा पुगिन् र उसले त्यो आन्दोलन थेग्न सकिनन् र बङ्गलादेशबाट भागेर भारतको शरणमा जानुपर्ने स्थिति बन्यो। भक्तपुर नगरपालिकाभित्रका साथीहरू त्यही शेख हसिनाको नयाँ भेरिएन्टको रूपमा काम गरिरहेका छन्। उत्तर कोरियालाई आफ्नो आदर्श मान्छन्, किम इल जुङलाई आफ्नो आदर्श मान्छन्। कुनै बेला थियो भ्रमको खेतीबाट धेरै मान्छेहरूलाई झुक्काउन सकिन्थ्यो। तर भ्रमको सिद्धान्त के हुन्छ भने थोरै मान्छेलाई धेरै समयसम्म भ्रममा पार्न सकिन्छ, धेरै मान्छेलाई थोरै समयसम्म भ्रममा पार्न सकिन्छ, सबैलाई सधैँ भ्रममा पार्न सकिँदैन। अब नेमकिपाको नाउँमा भइरहेको भ्रम तोड्ने जिम्मेवारी नेकपा एमाले भक्तपुर नगर कमिटीको हो। आउँदो कमिटीको यो जिम्मेवारी हो तपाईँहरूको सामु। त्यो हिम्मत, त्यो साहस, त्यो आँट तपाईँहरूमा हुनुपर्छ। अघि केपी जवालजीले भन्नु, मेरो उद्घाटन मन्तव्य अलिकति सुन्न पाउनु भएन प्रमुख अतिथिले भनेर, के स्वागत समारोह के अरे मन्तव्य सुन्न नपाए पनि उहाँले के बोल्नु होला भन्ने पक्कै मैले अनुमान गरेकै छु। किनभने सुगाले कस्तो लयमा गाउँछ, परेवाले कस्तो लयमा घुम्छ भन्ने कुरा त नेतृत्वमा बसेको मान्छेले अनुमान गरिहाल्छ नि, होइन? त्यही भएर उहाँको जुन स्पिड छ, जुन गति छ, जुन भावना छ, त्यसलाई म सम्मान गर्छु। तर त्यो गति, त्यो स्पिड र भावनालाई हामीले यहाँको जनतासँग जोड्न सकेका छौँ कि छैनौँ? यहाँको समाजसँग हामीले जोड्न सकेका छौँ कि छैनौँ? त्यो गति, त्यो स्पिड र त्यो भावनालाई ठिक हो है एमाले, यो अभियानमा हामी लाग्नुपर्छ भन्ने कुरासँग हामी जोड्न सकेका छौँ कि छैनौँ? हो, त्यही कुरो बाँकी छ भन्ने मलाई लाग्छ। तपाईँको नवनिर्वाचित नगर कमिटीले यो कुरालाई अब बोक्नुहोस्। तपाईँ हिंसाबोध हुनुपर्ने कारण केही छ? लज्जाबोध हुनुपर्ने कारण केही छ? आजको जमाना ब्याकअपको जमाना। हिजो लोड सेडिङ हुँदा इन्भर्टर हामी प्रयोग गर्छौँ, सोलर सिस्टम प्रयोग गर्छौँ। 20 घन्टे लोड सेडिङलाई हामीले इन्भर्टरले ब्याकअप दिएर उज्यालो बनाइरहेकै थियौँ त, मोबाइल चार्ज गरिरहेकै थियौँ त, जीवन त चलिरहेकै थियो त। भक्तपुरको नेकपा एमालेसँग ब्याकअपको कमी छ? राज्यमा नेमकिपा भन्दा 20 गुणा पहुँच भएका मान्छेहरू हामी छैनौँ यहाँ मञ्चमा। निर्वाचित तपाईँहरूको कमिटीको पछाडि ब्याकअप कति छ हेर्नु त? नारायणमान बा बिरामी हुनुहुन्छ, बुढौलीले पनि छोयो, म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, 100 वर्ष बाँच्नुहोस् उहाँ, भक्तपुरको सम्पत्ति नै हो। तर नारायणमान बिजुक्छे कमरेडको भन्दा कम ब्याकअप भएको पङ्क्ति छ त यहाँ। नारायणमान कमरेड पनि घरमा बसेर फेसबुक लाइभ हेर्दै अहिले पक्कै भनिरहनु भएको होला, हाम्रो भक्तपुरको भविष्य त यिनै केटाहरूले गर्छन् है, हाम्रा केटाहरू गतिला भएनन्, हाम्रा नेताहरू गतिला भएनन्, पक्कै उहाँले भन्नुभएको छ मनमा।